फरक विधा नेपाल जोगाउने सिन्धुलीगढी। यो सिन्धुली माडी बजार हो। सिन्धुली माडी बजारभित्रै रहेको सिन्धुलीगढी चढ्ने एउटा बीपी राजमार्गतर्फ लाग्दैछौँ। यो बीपी राजमार्ग साँच्चीकै देशको एउटा नमुना राजमार्ग। यो राजमार्गबाट मासतिर उकालो लागिसके पछाडि यो भद्रकाली मन्दिर हामी भेट्दछौँ। यो भद्रकाली मन्दिर आसपासमा रहेको यो ढुङ्ग्रे भन्ज्याङ भन्ने गाउँ अत्यन्तै सुन्दर र रमणीय दृश्य देखिने ठाउँको रूपमा रहेको छ। यसको नजिक रहेको एउटा सेल्फी डाँडा।
एकजना स्थानीय व्यक्तित्वलाई यहाँ देखिरहेका छौँ, उहाँलाई सोध्छौँ, पक्कै पनि उहाँले हामीलाई जानकारी दिनुहुनेछ। नमस्ते, यो सिन्धुलीगढी चाहिँ कहाँनिर पर्दो रहेछ सर?
नमस्ते। सिन्धुलीगढी चाहिँ उहाँ माथि पर्छ।
ए, त्यो एउटा टावर जस्तो देखिएको थुम्की जस्तो परेको ठाउँ हो।
हजुर।
करिब यहाँबाट 15 मिनट परतिर रहेको सिन्धुलीगढी उचाइमा रहेछ।
यहाँबाट कति समय लाग्छ त्यहाँ पुग्नलाई?
यहाँबाट 9-10 मिनट लाग्छ बाइकमा।
ए, 9-10 मिनट लाग्छ है। ल, धन्यवाद हजुरले सिन्धुलीगढी देखाइदिनु भएकोमा। यो चाहिँ सेल्फी डाँडा भनेर भनिँदो रहेछ। यहाँको पनि थोरै हामीले यसो जानकारी लियौँ। हामीलाई सिन्धुलीगढी देखाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी सिन्धुलीको सिन्धुलीगढी खोजी गर्दै गर्दा अहिले हामी सिन्धुलीगढी नजिकै आइपुगिसकेका छौँ। सिन्धुलीगढी नजिकै आइपुग्दा पौवागढी भनेर हामीले साइनबोर्डमा देख्छौँ। यसबाट उकालो लाग्नको लागि केही खुड्किलाहरू र बारदली जस्तो आकारमा हामीले पाएका छौँ। पक्कै पनि यहाँहरूले यो दृश्य हेरिरहनु भएको छ। यो खुड्किला उक्लिँदै गर्दा आडतर्फ हामी लागिरहेका छौँ। यो आड अत्यन्तै महत्त्व बोकेको आड हो, जसले जुन ठाउँले गर्दा अहिले हामी नेपाली, हाम्रो नेपाल अहिले साँच्चीकै नेपालको रूपमा हामीले पाएका छौँ र गौरवान्वित हुन पनि पाएका छौँ। यो आडको गल्छेडाले हाम्रो सम्पूर्ण नेपालीहरूको एउटा गौरवता बोकेको छ। किन त भन्दा यस ऐतिहासिक सिन्धुलीगढीमा युद्ध 257 वर्ष अगाडि नेपाली जनता र नेपाली सेनाहरूले साम्राज्यवादी अङ्ग्रेज सेनालाई पराजित गराई यस आड भन्ने ठाउँबाट फर्काएको हुँदा यो नेपाल निर्माण र हामी नेपाली हौँ भन्ने एउटा साहस गराउने युद्ध पश्चातको यो एउटा महत्त्वपूर्ण घडीको रूपमा मानिने यो आड हो।
नमस्कार, आज यहाँहरूलाई म सदा झैँ नयाँ एउटा खोजी र चासोको एउटा सन्दर्भ लिएर यहाँहरूको बिचमा म आइसकेको छु। तपाईँहरूले हामी अहिले नेपाली भएर बस्नलाई एउटा गौरवान्वित तुल्याउने एउटा ठाउँ जो कि नेपालको सिन्धुली जिल्लामा रहेको सिन्धुलीगढी। सिन्धुलीगढी त प्रख्यात छँदैछ, तर सिन्धुलीगढीलाई पहिचान दिलाउँदै नेपाललाई जोगाउने एउटा नाका सिन्धुलीगढीको आड हो। यही सिन्धुलीगढीको आडको सन्दर्भमा यहाँहरूलाई आजको विषयवस्तु लिएर म यहाँहरूको बिचमा मैले यो युट्युब च्यानल मार्फत जानकारी लिएर आइसकेको छु। पक्कै पनि म अहिले यहाँहरूको बिचमा अहिले सिन्धुलीगढीको अङ्ग्रेजलाई परास्त गरेको, हराएर भगाएको ठाउँ सिन्धुलीगढीको आड भन्ने ठाउँमा म यहाँहरूलाई अहिले लिएर आइरहेको छु। यो आड भन्ने ठाउँको महत्त्वको बारेमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। यहाँ अहिले यो आड भन्ने ठाउँमा विभिन्न यहाँको गतिविधिहरू देखाउनेछु। पक्कै पनि अन्तसम्म हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
आड प्रवेश गर्ने द्वार हो यो। बीपी राजमार्गबाट मास्तिर लागेपछि पौवागढी भन्ने एउटा जुन हामीले बोर्ड देख्छौँ, त्यसबाट हामी मास्तिर लाग्ने बित्तिकै एउटा दरबारको जस्तो ढोका यो गेट हो। यो गेटमा जो पाए उही प्रवेश गर्न पाउँदैन। किन त भन्दा यो एउटा महत्त्वपूर्ण गेटको रूपमा रहेको छ। यो नेपाललाई जोगाउने र यो सिन्धुलीगढीको ऐतिहासिक गेट पनि हो। यो गेटलाई हामीले बिस्तारै प्रवेश गरेर भित्र गइसके पछाडि यहाँ रहेका विभिन्न मठ मन्दिरहरू पनि देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यो गेटको माथिको विभिन्न तरिकाले सजाइएका गतिविधिहरू छन् भने नेपाली सेनाहरूले यो पौवागढीको बारेमा लेखेका गतिविधिहरू पनि छन्। यसरी यहाँनिर विभिन्न मठ मन्दिरहरू पनि छन्। यो मठ मन्दिरमध्ये यो एउटा भ्युसिनको मन्दिर हो। यो भ्युसिनलाई पूजा गरेर विभिन्न ढङ्गले यहाँबाट चाहिँ पूजापाठ पश्चात आफूले चाहेको कुराहरू माग्ने गरिन्छ।
र यो छेउमै रहेको, गेटको छेउमै रहेको यो एउटा पालेघर हो। यो पालेघरमा चाहिँ पाले बस्छ भने यो गेट खोल्ने नखोल्ने भन्ने महत्त्वपूर्ण भूमिका पालेघरमा रहेको पालेको हुन्छ। यसरी हामी बिस्तारै खुड्किला मार्फत हामी आडतर्फ अगाडि बढिरहेका छौँ। आडसम्म पुग्दाखेरि बिपी राजमार्गको पौवागढी लेखेको साइनबोर्डदेखि हामी खुड्किला चढ्दै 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 हामी माथि उकालो लागिरहँदाखेरि हामीले 163वटा खुड्किलाहरू हामी चढ्नुपर्छ, जुन ढुङ्गाले कलात्मक ढङ्गले यो खुड्किलाहरू बनाइएको छ। पक्कै पनि तपाईँहरू यो ठाउँमा आएर यो खुड्किलाहरूमा आफ्नै पाइलाले हिँडेर पनि महसुस गर्न सक्नुहुनेछ। यहाँनिर अब हामी साँच्चीकै अङ्ग्रेजहरूलाई, यो साम्राज्यवादी ब्रिटिसहरूलाई हराएको ठाउँको बारेमा तपाईँहरूलाई यहाँको महत्त्वको बारेमा हामी जानकारी गराउन गइरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुनेछ, यो एउटा अत्यन्तै महत्त्व बोकेको आड हो। यसलाई यो आड सँगसँगै यसलाई पौवागढी पनि भनिन्छ।
यो आड भन्ने ठाउँ यसरी तलबाट आइरहेको खुड्किला र जुन बन्द गरेको गेटबाट मासतिर उक्लिसके पछाडिको अङ्ग्रेजहरूलाई यहाँबाट निक्लिन नदिनको लागि यो बन्द गरिएको गेटबाट मासतिर आइसकेको अवस्था यहाँहरूलाई जानकारी गराउँदैछु म। अहिले हामी पक्कै पनि यो आड भन्ने ठाउँमा आइसकेका छौँ। आदरणीय दर्शकबिन, यो अत्यन्तै मोटो, करिब करिब यहाँहरूले हेर्न सक्नुहुनेछ, यो हातले नाप्दा पनि करिब एक हात, दुई हात, यति दुई हात मोटो पिल्लर, त्यसमा पनि यसरी विभिन्न कलात्मक ढुङ्गाहरूले लगाइएर बनाइएको गाह्रो छ। यो गाह्रो यसरी यो एउटा ऐतिहासिक गाह्रो पनि हो। यो गाह्रो चाहिँ तलबाट यसरी तलबाट विभिन्न चाहिँ गोलीहरू, विभिन्न चाहिँ बारुद यन्त्रहरूले हान्दा पनि छेड्न नसकिने ठाउँ यो आडमा यसरी हामी आइसकेका छौँ भने यहाँबाट यो अहिले यो यहाँहरूलाई यो प्वाल हामीले देखाइरहेका छौँ। आदरणीय दर्शकबिन, यहाँबाट यो बन्दुक छिराएर यहाँबाट चाहिँ तल अङ्ग्रेजहरूलाई परास्त गर्नको लागि स्थानीय लोकल यहीँको बासिन्दाहरूले बनाएको बन्दुक चाहिँ यहाँबाट भरुवा बन्दुकले हानेर यसरी चाहिँ अङ्ग्रेजहरूलाई यहाँबाट हटाइएको कुरा हामी जानकारी गराउन चाहन्छौँ। यसै गरी विभिन्न ठाउँमा यस्ता प्वालहरू बनाइएको छ, हेर्न सक्नुहुनेछ। एउटा, दुईटा, तेस्रो प्वालतर्फ लाँदैछौँ। तेस्रो प्वाल पनि यसरी बनाइएको छ। आदरणीय दर्शकबिन, यो हामी चौथो प्वालतर्फ लाँदैछौँ। यो चाहिँ मेजर प्वालमा रहन्छ। यी आडको चाहिँ जुन यो प्वालबाट चाहिँ तल राँगेबासमा जुन अहिले यहाँहरूले देखिरहनु भएको छ गाडी गुडेको ठाउँ, गाडी गुडेको ठाउँ भनेको राँगेबास हो र त्यहाँ ब्रिटिस विदेशी सेनाहरू अङ्ग्रेजहरू त्यहाँ आइरहँदाखेरि यस ठाउँबाट त्यो ठाउँमा आएका अङ्ग्रेजहरूलाई यो प्वालबाट, आदरणीय दर्शकबिन, यो प्वालबाट चाहिँ गोली यहाँबाट चाहिँ बन्दुक छिराएर हिर्काउने र यहाँ माथिबाट चाहिँ गुलेलीले हान्ने र घोयत्रोले हानेर त्यहाँबाट अङ्ग्रेजहरूलाई परास्त गर्नको लागि मेजर रूपमा रहेको प्वाल यो तेस्रो प्वाल मध्ये यो महत्त्वपूर्ण प्वाल यो रहेको छ भने त्यसै गरी दोस्रो महत्त्वपूर्ण प्वाल यहाँ रहेको छ। आदरणीय दर्शकबिन, यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी तेस्रो महत्त्वपूर्ण प्वाल यहाँ रहेको छ र अन्तमा लास्टको प्वाल चौथो प्वाल यहाँ रहेको छ। यो यहाँहरूलाई हामीले यो क्यामेराको माध्यमबाट देखाइरहेका छौँ। पक्कै पनि आदरणीय दर्शकबिनलाई हेर्न सक्नुहुनेछ, यहाँ यो गढी जोगाउनको लागि र नेपाल जोगाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने आडको चारवटा प्वाल, यी चारवटा महत्त्वपूर्ण प्वाल रहेको छन् भने उतापट्टि साइडमा रहेको तिनवटा प्वाल, यो तिनवटा प्वालले अहिले सिन्धुली गढीलाई महत्त्व दिइरहेको छ भने त्यसै गरी अहिले सिन्धुली गढी मात्र होइन आदरणीय दर्शकबिन, यसरी यो अहिले बिपी राजमार्ग घुमेर आइरहेको यो राँगेबासमा आएका सम्पूर्ण विदेशी सेनाहरूलाई यस ठाउँबाट लोकल बन्दुक पड्काएर, घोयत्रो हानेर, यहाँबाट गुलेली हानेर र यहाँको अरिङ्गालका गोलाहरूमा, यहाँको सिस्नोहरूमा, सँगसँगै यहाँको विभिन्न जडीबुटीहरूमा उनीहरूलाई लटपट्याउँदै यहाँबाट अङ्ग्रेजहरूलाई पठाउन सफल भएको ठाउँ यो सिन्धुली गढीको हेर्न सक्नुहुनेछ आड। पक्कै पनि यहाँहरूलाई यस्तै यस्तै महत्त्वपूर्ण ठाउँहरूको बारेमा हामी जानकारी यो युट्युब च्यानल मार्फत गराउने नै छौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ यो सिन्धुली गढीको अत्यन्तै महत्त्व बोकेको ठाउँ यो आड भन्ने ठाउँ हो। यो आड भन्ने ठाउँमा यसरी कलात्मक ढङ्गले विभिन्न चाहिँ ढुङ्गाहरूले बनाइएका पर्खालहरू छन्। यहाँ धेरै अगाडिदेखि 300 वर्ष 400 वर्ष अगाडिदेखिको यहाँ चाहिँ ठुलो एउटा बरको रुख थियो, यो ढलिसकेको छ भनेदेखि अहिले हामी जुन यो आड भनेर प्रचलित रहेको यो स्वामीको रुख छ, यो स्वामीको रुख वरपर यसरी बस्ने ठाउँहरू बनाइएको छ भने अङ्ग्रेज सेनालाई हटाउनको लागि, अङ्ग्रेज सेनाहरूलाई परास्त गर्नको लागि जुन निर्मित गरिएको यो आडको महत्त्वको बारेमा यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। आदरणीय दर्शकबिन, यो आडको जुन महत्त्व बोकेको ठाउँ यहाँबाट सेनाहरूले, नेपाली सेनाहरूले जब यो आडबाट चाहिँ विदेशी सेनाहरूलाई, ब्रिटिसहरूलाई राङ्गेबासबाट लखट्न सफल भइसके पछाडि यहाँबाट यो आडबाट जब मासतिर लागिने यस्तो सिँढीहरू छ, पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यो सिँढीहरू मार्फत यसरी उकालो लागिसके पछाडि हामी सिन्धुली गढी जाने तर्फ हामी लाग्नेछौँ। यहाँ आइसकेपछि विभिन्न घुम्तीहरू पार गर्दै विभिन्न रमाइला दृश्यहरू हेर्दै हेर्दै हामी सिन्धुली गढी जानेछौँ। सिन्धुली गढीको सन्दर्भमा म दोस्रो पार्टमा यहाँहरूलाई केही जानकारी लिएर पुनः आउने कुरा जानकारी गराउँदै यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्तमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।